Hi everyone, this is Jinia. Welcome my mini vlog. आज चाहिँ मैले मेरो भ्लगमा चाहिँ हामी पाथिभरा गएको, पाथिभरा गएर पूजा गरेको भिडियोहरू चाहिँ मैले लगाउँदैछु। हजुरहरूले प्लिज हेरेर सहयोग गरिदिनु हुन्छ भन्ने मैले आश राखेको छु।
बोक्दै यहाँ ल्याउँदै राख्छु बलुवा।
उसकै मात्रै डोलाउँदै रहेछ, उसकै मात्रै डोलाउँदै रहेछ हौ।
लु लु, बाख्रा सहित।
आइपुग्न आँट्यो।
सबै पसिनै पसिना भयो नि।
पुरै पसिना पसिना भइयो। अब धेरै छैन।
धेरै छैन।
आइपुग्न आँट्यो है गाइजो।
आइपुगिहाल्यो।
हजुर। आइपुग्न आँट्यो है गाइजो।
आइपुगिहाल्यो।
हजुर।
माइजू पो एकदम फास्ट सकुन माइजू हौ।
सकाउनु पर्छ।
आजको दिनमा त
उकालो चढ्दा चढ्दा यो दर्शन नगरी घाँटी सुकेर प्याक प्याक हिँड्दो रहेछ।
घाँटी भिजाउनु पर्छ हौ भरे।
ए अब आउनै लाग्यो।
देउसुरे।
धन्यवाद हजुर। धन्यवाद हजुर।
जय। ओइ केटाकेटी हो, पाथिभरा माता कि भन्नु साथै सबैले जय भनिहाल्नु ल। निसम र मियाङमा सन्तोष बिन्ता।
ल।
आइपुग्यो, आइपुगिहाल्यो।
आइपुग्न आँट्यो है गाइजो। धेरै छैन अब। सिँढी चढ।
लु बस्नु बस्नु माइजूहरू एकछिन।
अरे फुपू त त्यता पुगेछ म।
यता मामाको बसाइ खतरा। मामा हेर्नु तपाईँको बसाइ।
साह्रै थाक्यो।
साह्रै थाक्यो। ताजमहल जत्तिकै ठहरियोस्। विनिताको सपनाको ताजमहल चाहिँ के अरे के जस्तो ताजमहल बनाउँदैछ। अब यो ताजमहलमा चाहिँ को को बस्ने हो थाहा छ? त्यतै गएको कि यता ल्याउने? बिन्ता, यता ल्याउने कि? सपनाको इच्छा चाहना
ताजमहल जतिकै ठहरियोस् भनेर पता।
ताजमहल जत्तिकै ठहरियोस्। विनिताको सपनाको ताजमहल चाहिँ के अरे के जस्तो ठहरियोस् अरे? के अरे के जस्तो ठहरियोस् अरे?
ताजमहल।
ताजमहल जस्तो ठहरियोस् अरे। तपाईँहरूलाई यो ढुङ्गाहरू यसो गरेर यो के अरे ढुङ्गाहरूको यो यस्तो यस्तो गरेर के यसलाई के बनाएको अरे बिन्ता? के अरे यस्तो यो ढुङ्गाको यस्तो थाके थाके यो के बनाएको बनाउँदाखेरि कतिको विश्वास गर्नुहुन्छ हजुर? ताजमहल बनाउँदैछ। अब यो ताजमहलमा चाहिँ को को बस्ने हो थाहा छ? त्यतै गएको कि यता ल्याउने? बिन्ता, यता ल्याउने कि?
सपनाको इच्छा चाहना
ताजमहल जतिकै ठहरियोस् भनेर पो त।
ताजमहल जत्तिकै ठहरियोस्। विनिताको सपनाको ताजमहल चाहिँ
नमस्ते।
के अरे, के जस्तो ठहरियोस् अरे?
ताजमहल।
ताजमहल जस्तो ठहरियोस् अरे। तपाईँहरूलाई यो ढुङ्गाहरू यसो गरेर यो के अरे ढुङ्गाहरूको यो यस्तो यस्तो गरेर के यसलाई के बनाएको अरे विनिता? के अरे यस्तो यो ढुङ्गाको यस्तो थाके थाके यो के बनाएको? बनाउँदाखेरि कतिको विश्वास गर्नुहुन्छ हजुर? यो ढुङ्गाको पनि यस्तो
अब लु ठिक छ, अब लु ठिक छ,
यो ढुङ्गाको पनि यस्तो।
अब लु ठिक छ।
भविष्यको महल सिंहदरबार बनाउन आँटेको हौ।
ए हामीले पनि पर्छ र?
अँ हिँड्नु न तपाईँहरू।
होइन, बनाउनेको परेन।
अँ
बनिसकेको परेन।
बनिसकेको भने परेन।
अँ
ए ठिक छ।
निसमहरूले बनाउनु पर्थ्यो नि त अहिले।
बनिसकेको सुइठे सुइठीहरूको काम छैन।
तिमीहरूको त भविष्य अझै लामो छ नि त। लु माइजूहरू हिँड्नु हिँड्नु।
चल।
भविष्यको महल बनाउँदैछ हौ यसले अब ढुङ्गाको। अँ ल है गर न, प्रे गर न, हो नमस्ते पनि गर।
आज मम्मी अहिले खालि मम्मी मम्मी।
अँ
राम्रो बनाऊ है महल चाहिँ।
राम्रो है राम्रो, भविष्यमा हामीलाई राख्नु पर्यो नि त। अन्त के गर्नु हौ अब केटाकेटीले मैले बनाएको महल नै अब भदैनीले भत्काइदिएपछि त कुन चाहिँ घरमा राख्नु हो केटाकेटीहरूलाई अब?
यस दिदी, सही भन्नुभयो। तपाईँको भ्लगमा स्वागत छ हामीलाई पनि।
हो नि अनि। ल ल ल,
हिँडै लु सक्दैन ठुलो ठुलो
ठुलो ठुलो होइन, स्मल त्यो ढुङ्गाहरू खोजेर बनाउनु पर्छ क्या।
अहिले भरे उहाँ माथि कति हुन्छ क्या यिनीहरू। खै देखा हामीलाई।
बिन्ताले पनि यसो गर्दै बनाउनु हुन्थ्यो।
खै कस्तो हुँदो रहेछ।
यति राम्रो लुगा लगाएको छिस् अनि
अब
यति राम्रो लुगा लाउँदाखेरि यसो क्यामेरामा जहिले पनि उ गर्नु, फ्रेममा आउने कोसिस गर्नु होइन त साथीहरू? जहिले क्यामेरा पछाडि हुन्छ।
यहाँ छ।
म चाहिँ जे जस्तो भए पनि जहिले क्यामेरा पछाडि हुन्छ क्या यो बिन्ता। अनि म चाहिँ जे जस्तो भए पनि होइन क्यामेराको फ्रेममा चाहिँ बस्नै खोज्छु क्या। यी अनुहारमा हेर नि यस्तो पोतै पोतो छ, तर पनि के गर्नु गाउँले हो।
सारङ्गी हो नि।
यस्तो निसम अब चाहिँ अर्को नयाँ ढुङ्गा खोजेर बनाउनु ल।
हुन्छ।
अँ फुपूको महल नभत्काइदिनु नि फेरि।
यहाँ पनि छ।
अँ यो भत्काउनु हुँदैन, नयाँ ढुङ्गा खोजेर बनाउने। अनि आजको ट्रिप कस्तो रमाइलो भइरहेछ होइन। आज चाहिँ हाम्रो सिस्नु खोज्नुपर्ने छ। सिस्नु चाहिँ बहुत ज्यादा मनपर्छ, सिस्नु खोज्नुपर्ने छ क्या हामीले। तर फेटा कसेको छु, अब यस्तै हो।
हामी चाहिँ इलामको यो के डाँडा अरे,
अँ कुटी डाँडा
कुटी डाँडामा छौँ। यहाँ माथि चाहिँ फोटोग्राफरहरू छ।
फोटोग्राफर। अँ
भागो होइन यो? ए होइन होइन,
ए मान्छे जस्तै त।
लु न ल, ब्रेक पो लागेको छ। लु हिँड हिँड। ल है, ताजमहल बनाएको अरे।
लु आयौँ है, आयौँ है हामी माता आयौँ, हजुरको शरणमा आयौँ हामी। ल बजाउनु सबैले, आयौँ भन्दै आयौँ है। अँ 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 हजुरको शरणमा।
आयौँ है पथियारा माता आयौँ है।
लु आमा पनि सबैले घन्टी बजाउँदै आउनु। अँ
माथि टाउकोमा यता
ल ल लु
यहाँ पक्रेर त कहाँ बस्छ?
अनि फेर
सबैजनाको इन्ट्री भयो है। अब चाहिँ आइपुग्यो है, अब चाहिँ आइपुग्यो।
ए यहाँ पनि सर्टकट रहेछ नि त अनि।
अँ ओइ ल ल ल ल
फेर्छु।
यता आउनु के दिदी, उता उहाँ छ, आउनु न।
साथीहरूमा गरिरहेको छु। झन् फ्रन्ट क्यामेराले अलिक राम्रो पो आउँछ भन न।
यो बोतलको पानी हात भित्रले बोकिरहेको छ। यो ब्यागहरू के गरेको
भयो? ल भयो भने भइगयो त।
सबै गाउँ मिलेर जाँदैछौँ।
हो।
तर उकालोमा चाहिँ हामीलाई निकै गाह्रो पर्यो सिँढी चढ्नु।
कसरी?
पाथिभरा माता की
पाथिभरा माता की जय। पाथिभरा माता की जय।
पाथिभरा माता की जय। पाथिभरा माता की जय।
त्यसलाई मोबाइल बोक्नु दिएको थियो, फोटो खिच्नु हुन, त्यही त खुट्टा दुखेर बिचरा हिँड्नु।
को चाहिँ निसम? ए ए, हामी त पाथिभरा माताको यसरी फेटा पनि कसिहाल्छौँ। यस्तो छ है साथीहरू। यतै मामा, यता
निकै गाह्रो पर्यो है।
मामाको साथी हेर्नुहोस् है। हिल लाउनेहरू त कसरी चढेर आउनुभयो नि हौ। अब चाहिँ हामीले पूजा गरिसकेको, अब हामी निस्किन लागेको।
पख्नु।
ल बनाउँदैछु। बनाउँदैछु, भरे काट्नु। यतातिर उज्यालो आउने रहेछ हौ। कस्तो राम्रो आयो घाम लाग्दा त, कति राम्रो आयो। ल, अहिले काट्नु क्या भरे। ल, अहिले काट्नु क्या भरे। मेरो
भिडियो खै अलिकति आइज, अलिकता। अँध्यारो आयो त हौ। के मै।
अब यहाँ चाहिँ प्रसादहरू लाने ठाउँ।
रमादेवी घटियार हुनुहुन्छ, रतनमय 6 मोरङबाट। उहाँले 205 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गर्नुहुन्छ माताजी।
यो चाहिँ पूजा गरेर भेटी चढाएको पैसाहरू हो। यहाँ साट्नेले साटिराख्नु भएको छ, साट्नेले साटिराख्नु भएको छ यहाँनिर। अब चाहिँ हामी बाहिर निस्केको। कस्तो सबै साथीहरू सबैजना कता जानुभयो भयो। हाम्रो आमाले चाहिँ पर पर्खिराख्नु भएको छ। अब हामी यसरी धन्यवाद, thank you. आमामा, कति बाँदरहरू जिस्केको।
बहिनी।
चप्पल त यहीँ छ मामाहरूको।
मामा, सन्तोषको चप्पल यहीँ छ त।
ऊ चप्पलहरू यहीँ छ, हामी पो छिटो निस्केछौँ। हो, छोडिदियो। फोटो एक दुईवटा फोटो खिच्नु भनेको आमा कि आमा भनेको हेर्न कस्तो गर्नुभएको, कुदेर निस्किनु भयो हौ।
बल्ल बल्ल त्यहाँसम्म आएर
मन्दिरमा आएर कि पर्दैन कि पर्दैन, हे भगवान् नसुनिदिनुहोस् है।
म त डल्लै आइसकेँ नि भन्नु।
ठ्याक्कै निस्क्यो। आमालाई चाहिँ दिक्क लागेछ होइन, अनि पर्दैन कि पर्दैन भन्नुहुँदैछ। अनि म चाहिँ भन्दैछु कि यहाँ यत्रो आएर पनि के पर्दैन पर्दैन भन्नुहुन्छ भनेर भन्दै थिएँ। ऊ हाम्रो चाहिँ आउनुभयो, सबैजनाले पूजा सकेर आउनुभयो है। हाम्रो चाहिँ, म चाहिँ अब कराएर बोल्नुपर्ने हुन्छ यहाँनिर, कराएन भने त सुनिँदै सुनिँदैन क्या। ऊ माइजूहरू आउनुभयो। अब इलामको पाथिभरा मन्दिर, हामीले मागेको कुराहरू चाहिँ सबै पुऱ्याइदिनुहुन्छ। पूजा सकेर चाहिँ अब हाम्रो फोटो सेसन हुँदैछ होइन। ए, मामाहरू कता जानुभयो भो। अनि यहाँ हाम्रो विनिता यहाँ गर्दैछ।
यहाँदेखि कस्तो राम्रो आउने छ, जा त उता भिडियोमा हौ एकछिन। दुईवटा ब्याग, एउटा मेरो एउटा उसको, बोक्ने मान्छे छैन त के गर्नु। अनि साथीहरू, अनि यसरी हिँडाइ भइरहेछ, यसरी हिँडाइ मचिरहेछ होइन। अब तल नहेरी हिँडौँ भने पनि लडिन्छ होला, तल हेर्दै हिँड्नुपर्ने छ। अनि साथीहरू, हामी त यस्तो मैले भन्दै थिएँ नि अघि, भगवान्प्रति विश्वास छ, भगवान् भएर नै हामी बाँचेको जस्तो लाग्छ। अब हजुरहरू कतिलाई विश्वास लाग्दैन होला होइन। मेरो भिडियो हेरेर चाहिँ त्यस्तो नराम्रो नसोच्नु होला होइन। अनि अब आज हामीले जे जे सोचेर आएको छौँ, जे जे चिताएर आएको छौँ, त्यो सबै पुरा हुन्छ, मलाई विश्वास छ। यस्तो उकालो छ, यस्तो उकालो छ साथीहरू, यी हेर्नुहोस् त, यस्तो उकालो छ।
चप्पल देख्छ के देख्छ भन्छ।
कसम होला, तपाईँहरूकोतिर सिस्नु छ भने चाहिँ पठाइदिनुहोस् न ल। सिस्नु खोज्नलाई यस्तो दुःख भएको छ कि यहाँ।
यहाँ पनि छ
बाँदर, बाँदर भाइ जा जमिन त टिप त।
सिस्नुले किलो भने त रोग पो जान्छ अरे। तर पनि
तपाईँहरू चाहिँ गर्नुहुन्छ कि हुँदैन? कतै ट्राभल जानुभयो भने चाहिँ यसरी सिस्नु देख्दाखेरि सिस्नु घारीमा यसरी गुरुङ गुरुङ पछि जानु। अनि
सिस्नु हन्टिङ, सिस्नु हन्टिङ।
हो त्यसो भने त टिप्न। तपाईँहरूले कतिको सिस्नु खानुहुन्छ हेर न हौ, सिस्नु भने पछाडि त यहाँ हाँसे उठ्नु बाबै, हाँसे उठ्नु। सिस्नु भने पछाडि त सिस्नुको महत्त्व कसले बुझेको छ उसलाई मात्रै थाहा हुन्छ। यहाँ हाल्नु
उता उता नजाने आमा। अनि के गर्नु त नि? म त पचाइदिन्छु।
सिस्नु, आम्मामामामा, सिस्नु। सिस्नु
लु जाउँ होला हौ।
कस्तो आमा, म चाहिँ सिस्नु घारीमा जन्मिँदाखेरि चाहिँ ऊ।
लु उता नजानु खै हाम्रो आमा। म त डम्की डम डम्की डम्की छु है।
अनि साथीहरू, तपाईँहरूले कतिको सिस्नु खानुहुन्छ हेर न हौ, सिस्नु भने पछाडि त यहाँ हाँसे उठ्नु बाबै, हाँसे उठ्नु। सिस्नु भने पछाडि त सिस्नुको महत्त्व कसले बुझेको छ उसलाई मात्रै थाहा हुन्छ। यहाँ हाल्नु
उता उता नजाने आमा। खै निकै पो भइसक्यो क्या हौ।
ल सोमा, तेरो चाहिँ हातले चिलेन?
चिल्दैछ नि, के गर्नु त नि? म त पचाइदिन्छु।
सिस्नु, आम्मामामामा, सिस्नु। सिस्नु
लु जाउँ होला हौ।
कस्तो आमा, म चाहिँ सिस्नु घारीमा जन्मिँदाखेरि चाहिँ ऊ म चाहिँ सिस्नु घारीमा जन्म्यो भने चाहिँ सिस्नु कति खाएर मेरो रोगहरू सबै पचाइदिन्थ्यो होला हौ,
लु उता नजानु खै हाम्रो आमा। भयो आमा, भयो भयो।
सबै रोगहरू। त्यहाँ हेर न, सिस्नु टिपेर उसको कुर्ता सुरुवाल के गरे कि
उयो नदेखा है।
के गरे कि सबै यहाँ अब हालिदिन्छु म युट्युबमा। हेर न, त्यहाँदेखि सिस्नु टिपेको हेर्ने चाहिँ उता भाउजू।
अनि सिस्नो खाएर कति रोगहरू पचाइदिन्थेँ म, के गर्नु। साँच्चै साथीहरू, मैले भन्दै थिएँ नि त अघि, यो बाख्रा अघि डोर्याउँदै गरेको बाख्रा थियो, अनि त्यो बाख्रा चाहिँ बाख्रा काट्ने भाकल थियो होइन, यहाँनिर मामाहरूको बाख्रा काट्ने भाकल थियो। अनि तपाईँहरू भारी बोक्नेसँग अनि सिङ्गल त, अनि त्यही भएर के भन्नुभएको अरे मामा?
एक्लै मात्रै दिँदै रहेछ, अनि के गर्नु, हामीलाई चाहिँ छैन।
होइन नि, अब अहिले त तपाईँहरू बोकिराख्नु भएको छ नि त। बोकिराख्नु भयो है। बियर?
अहिले बियर त खान्छ होला।
कति साह्रो बाँधेको हो यहाँ।
ए यसरी आउँदै जाँदा बाँध्नु पर्ने रहेछ नि त।
ए हामीले उतै छोडौँ होइन?
हुन्छ।
माथिदेखि आउँदा होइन मान्छे।
अघि हामीले टाउकोमा बाँध्ने यहाँ बाँध्नु पर्ने रहेछ नि।
कुरै बुझ्दैन।
मेरो प्यार सिद्ध होस् भन्दै भन्दै जाँदा।
ठिक भन्नुभयो।
अनि हो त अघि भन्दै थियो त भगवान् जोडी मिलाइदिए भगवान् भन्दै थियो त केटीहरूलाई।
मैले भनिदिएको त हाँसी
होइन, त्यसै भन्दै थियो।
हिमाल त चढ्छ भनेर त माइजू त झर्दै हुनुहुन्थ्यो, भनेर त माइजू त झर्दै हुनुहुन्थ्यो। चिप्लेको भिडियो चाहिँ माइजूको यसो राम्रो गर्नु पर्यो भन्दै थियो, कैद गर्नु भनेको। लु अब यहाँ चाहिँ आमा र मामाको यहाँ मिटिङ छ अब।
टिकमाले चिम्टा बोकेको रहेछ, विनिता र मैले त यत्तिकै।
अनि हामी पर्खिरहन्छौँ नि।
ए हो र?
पर्खेको त हो त, नभए त हामी त पुगिसक्ने हो नि।
हुँदै थियो कि जाउँ कि जाउँ भनेर पो त।
अनि मामा ल म त ठुलो मामा रिसाउनु भइसक्यो होला भन्दै थिएँ म।
होइन नि, पर्खेकै हो नि त खास।
हो र?
हामी त तलै पुग्यौँ।
कति पो थियो त सिस्नो?
टिपेर दह्रो ल्याउँछन्, हामी एकछिन पर्खौँ हजुर?
कति थियो नि सिस्नो अनि? कति थियो नि?
हेत्तेरिका, अनि टिप्नु पर्ने थियो नि त।
अब ढिलो।
अब त्यो किन देखाउनु हौ ल। अलिअलि
होस्, लु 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 खाँदैकै हो त यतिको त।
अलिअलि चखौती भयो भने भइगयो नि।
के लाउँदा ओर्दा
के यति हुन्छ? एउटै घरमा पकाएर बटुकामा यति यति तिन घर हौ।
चखौती हो, चाख्नै पर्छ यो त।
चाख्नै पर्छ हो।
दबाईको लागि भए पनि पकाएर
चाख्नु दिएन भने त फेरि अनि
अनि हिँड नि तिमीहरू बिस्तारो हिँड्न हिँडिहाल्नु, आमा पनि हिँड।
ए म त स्पिड हिँड्नु, म सबसे फर्स्ट यहाँ आएको।
मेरो खुट्टा कामेको पनि देखाइदेऊ।
किन काम?
भित्रदेखि यस्तो काम्दैछ।
कि माता निस्किन आँटिस?
माता उयो ओह्रालोमा बानी नभएर होला।
ओह्रालोमा बानी नभएर।
दिमाग चाहिँ ठिक छ है, खुट्टा मात्रै कामेको।
होइन, यस्तो के म त ओह्रालोमै हिँड्छु है बरु उकालो भन्दा त।
हो र?
हिँड्नु चाहिँ ओह्रालो।
होइन, ओह्रालोमा हिँडिन्छ कि तर घुँडा।
ल सबैको राय सल्लाह।
हजुर, घुँडा दुख्ने रहेछ।
सबैको राय सल्लाह।
सेसै हुन्छ, ओह्रालोमा हिँड्दा घुँडा दुख्छ।
खानु हुँदैछ, केही हुँदैन त्यो, मैले त्यस्तो गरिनँ।
अनि आमालाई खाँदैछ भने किन देखाएको त?
होइन, आमाले खाएको देखाएको होइन अब।
लु है गाई जो, अब हामीले सानो पाथिभरा दर्शन गरेर आयौँ र
ऊ निसमले त टिपो।
अब हामी
सानो सानो भन्नु हुँदैन रे।
चिया खाएर हामी झर्दैछौँ।
ल झर्दैछौँ। मामाको खोइ त्यो चिया देखिएन त हातमा।
यहाँनिर चिया यत्रो।
केटाकेटीलाई पनि भोक लागेको छैन अरे ओ मामा।
मलाई लागिरहेछ।
हौ रेड क्याप मामा, केटाकेटीलाई पनि भोक लागेको छैन अरे, सन्तोषलाई मात्रै लागेको छ अरे। भनेपछि यो शक्ति नै हो नि त, शक्ति। ल तिमीहरू सबैले शक्ति पायौ है अब।
शक्ति पाएको हो।
शक्ति पाएको हो ल।
हामी सबैले शक्ति पाएका छौँ।
अब यो चाहिँ के हो भनेर नि, यो चाहिँ के हो भने अघि डोर्याउँदै गर्नुभएको बाख्रा थियो नि।
छिटो।
हो त्यो बाख्रा। मामाहरू अगाडि हिँड्नु न।
हामी त एकछिनमा
अघि डोर्याउँदै गरेको बाख्रा ल मलाई साथीहरू भन्दा पनि, तर के भन्नु मलाई कस्तो माया लागेको। घरदेखि आउँदाखेरि होइन, अब गाडी चढ्नु त चढेको नि होइन, गाडी चढ्दाखेरि यसो हेरेको त हुटमा बाख्रा राख्नुभएको रहेछ। अनि बाख्रा त थरर कामिरहेको थियो कति। होइन होइन, यो मेरो भ्लगमा म आफै बोलेको। अनि कामिरहेको थियो, अनि कस्तो माया लाग्यो मलाई। अनि फेरि गाडीले यता दायाँ बायाँ गर्दो रहेछ कि सन्तोष, अनि बाख्रा त हेर्न हुटमा बसेर दायाँ बायाँ यस्तो दायाँ बायाँ।
आमाले भुल भारी बोक्नु भएको छ।
दिनु त आमा, त्यही राख्नु न।
अनि त दायाँ बायाँ गर्ने त बाख्रा हुटमा।
छायाबाट हेर्दै हुन्थ्यो। छायाबाट हेर्दै हुन्थ्यो।
होइन नि, चढ्नुभन्दा अगाडि नि।
सिस्नुको याद आउँछ।
के को याद आउनु, त्यस्तो धेरै थिएन त, ठिक्क मात्रै निगुरे जस्तो भएको जति त टिपेको हो नि होइन। सिस्नो हन्टिङ है, सिस्नो हन्टिङ है। सिस्नो हन्टिङ, सिस्नो हन्टिङ है, सिस्नो हन्टिङ है। सिस्नो हन्टिङ। आमामा कस्तो टोको। अथ भरिएको छैन नि। यहाँ पनि छ काँडै काँडा परेको सिस्नो। के गर्नु साथीहरू, अब फेरि फेरि आउनलाई टाइम लाग्छ। आएको बेलामा चाहिँ सिस्नो हन्टिङ गर्नु पर्यो नि हौ, तर साह्रै चिलो। सिस्नोले यी फुलेको रहेछ हौ यहाँ। अथ फुलले पो कस्तो टोक्दो रहेछ त।
चौतारीको शीतल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लागु घमाइलो,
ल यहाँ देख त,
जता हेरे पनि हजुर पूर्वी रमाइलो, जता हेरे पनि हजुर पूर्वी रमाइलो।
छैन रहेछ। ऊ मम्मीसँग छ ऊ पछाडि।
धनकुटाको पानी मिठो धरानको चिया र।
यो चाहिँ हाम्रो उकाली लाग्दैछौँ है, उकाली। आमै, हाम्रो टिम।
कस्तो रमाइलो भइरहेछ
अन्त चौरालीमा फुल
आमालाई चाहिँ, कस्तो भइरहेछ?
चढाउँदै यसो गरेर गर्दै जानु।
लु त हिँड्दै हिँड।
जाउँ।
सिस्नो चाहिँ एक झोला भइसकेको छ है हाम्रो। यी सिस्नो हन्टिङ आज सिस्नो चाहिँ एक झोला भइसकेको छ है। सिस्नो हन्टिङ गर्ने मान्छे यहाँ नम्बर 1, नम्बर 2, नम्बर 3 ठुलो माइजू, अनि नम्बर 3 म।
कतिवटा आउला यस्तो?
दुइटा। ए यो चाहिँ हाँस्ने मात्र साथी हो।
जाउँ लु।
ए निसम यहाँ न एकछिन। ओहो यी सिस्नो खानुभएको छ भने प्लिज कमेन्ट गर्नुहोस्।
लु जाउँ न,
अर्डर पनि दिन्छु भनौँ न।
अँ मलाई अर्डर पनि गर्नुहोस्, म अनलाइन पनि पठाइदिन्छु। ओहो यी सिस्नो खानुभएको छ भने प्लिज कमेन्ट गर्नुहोस्।
लु जाउँ न।
अर्डर पनि दिन्छु भनौँ न।
अँ मलाई अर्डर पनि गर्नुहोस्, म अनलाइन पनि पठाइदिन्छु।
ल हाल बिन्ता।
अल ओभर नेपाल भन्नु।
भाउजू हाल्नु।
यसोमा हाल त घोचाले।
भाउजूहरूतिर सिस्नो पाउँछ पाउँदैन भाउजू?
पाउँछ नि हौ।
ए सिस्नो लाउने हेर न बाटा। हामी जाने ठाउँ चाहिँ यस्तो ओह्रालो छ, यस्तो ओह्रालो छ। यो ओह्रालोदेखि चाहिँ गुल्डिङ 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 गरेर झर्नु हुँदैन है भनेर म चाहिँ हिँडिरहेको छु। अनि त्यही भएर नझर्ने तरिकाले म हिँडिरहेको छु होइन। अनि अझैसम्म सिस्नु चाहिँ टिपिसकेको छैन है। माइजू जाउँ न भनेको, माइजू जाउँ भनेको झन् टिप्यो झन् छ भन्दै हुनुहुन्छ। अब फेरि सिस्नुमा रस बिज्ने म नम्बर 1, नम्बर 2 ठुलो माइजू र हाम्रो आमा। अन्त सिस्नुको नम्बर रस बिज्नेहरूलाई त कस्तो महत्त्व हुन्छ नि। तपाईँहरूलाई त अब देख्नु भएको कतिले त देख्नुभएको छैन होला, तर सिस्नु खानुहोस् है, एकदमै स्ट्रङ भइन्छ। अनि त्यस्तै हो। आज डाली यसले त्यो पूजाको सामान बोक्ने डाली लगौँ भनेर मेरो जिद्दीले लिएको, यसले कराउँदैछ। अब कसले पुऱ्याउँछ, यतादेखि फर्किँदाखेरि 1 किलोमिटर जस्तो टाढा छ अरे भन्दैछ। अब के गर्नु हौ, तर पुऱ्याउनु त पर्छ होइन नि। जाँदा अर्कै बाटो हो नि, जाँदा अर्कै हो नि।
पर अङ्कललाई पनि साह्रो परेछ।
के न साह्रो?
आउनु हुँदैछ नि त।
ए अनि यस्तै
होइन हौ,
यस्तो ओह्रालो छ, यस्तो ओह्रालो छ साथी हो, तर पनि इन्जोय त गर्नुपर्छ नि होइन र। यस्तो ओह्रालो छ, ओह्रालोमा।